काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। मङ्गला।
त्यो बोर्को जति पनि छैन त दाइ, यस्तो महँगीमा नि यता
ओहो नानी, कुरो नगर न हो। यो त सरकारले हरेक कुरामा कर लगाएको छ। अब के कर सर काटेर बचेको त्यति त पो दिएको त।
नानी बाबुलाई थाहा छैन, यसपालि केपी बाले भन्नुभएको हो, टडक भडक दसैँ गर्नु हुँदैन, जे छ त्यसैमा चित्त बुझेर कम खर्चमा चाहिँ दसैँ मनाउनु पर्यो। केपी बाले भन्नुभएको, हाम्रो केपी बाले सुन्नुभयो।
के गर्नु भने सबैजना काटमार विरोधी छन्, आफू चाहिँ दक्षिणा विरोधी पर्यो, यस्तै हो।
हेर नानी हो, वास्तवमा काटमार गर्नु राम्रो कुरा होइन, होइन? दक्षिणा चाहिँ नि आफ्नो दक्षिणा अनुसारको दिने हो, आफ्नो स्वार्थको लागि कसैको बलि दिनु राम्रो कुरा होइन।
ए हो र।
ओहो, चिकन पिस पनि रहेछ यहाँ, लेग पिस, आहा मटन रहेछ, खाउँ खाउँ लाग्यो, आहा कस्तो मिठो मासु, आहा
त्यो मासु त दह्रो हालिँदैछ त।
एकदम मिठो, मलाई त खाउँ खाउँ लाग्यो, खसीको मासु रहेछ।
मासु दह्रो मनपर्छ क्या हो?
एकदम। आहा
फरक तपाईँ र हामीमा यही छ।
किन के भयो,
फरक तपाईँ र हामीमा यही छ।
के भयो र, किन र?
दाइ, वास्तवमा काटमार गर्नु राम्रो होइन, यो भनाइ तपाईँको हो। दाइ, तपाईँ आफू चाहिँ मासु खाने, अरूलाई नखा भन्ने, सुरुवात त तपाईँ आफैबाट गर्नुपर्ने हो नि। क्रान्ति भनेको तपाईँ आफै ल्याउने कुरो हो नि त दाइ। तपाईँले पहिला आफ्नो क्रान्ति गर्नुहोस्, तपाईँ आफू छोड्नुहोस्, त्योभन्दा पछाडि अरूलाई सन्देश दिनुहोस् न दाइ। तपाईँ चाहिँ गम मासु भात खाने अनि अरूलाई चाहिँ नखा भनेर भन्ने, यो त गलत भयो दाइ। दाइ, पहिला तपाईँ आफू शाकाहारी बन्नुहोस्, त्योभन्दा पछाडि अरूलाई मारकाट गर्नु हुँदैन, मासु खानु हुँदैन भनेर दाइले सन्देश दिनु राम्रो हो नि त दाइ।
आजभोलि चाहिँ नि अब हाम्रो नेपाली समाजमा के छ भने काटमार गर्नु न चाहिँ नि मासु खानु न भन्ने चाहिँ नि भावनाहरू चाहिँ नि धेरै नै आइरहेको छ जनमासमा। तर जो व्यक्तिले चाहिँ यस्तो भन्छ र त्यही व्यक्तिलाई चाहिँ धेरै मासु चाहिन्छ र त्यसै भएर पहिला चाहिँ नि अरूलाई भनेर हिँड्नुभन्दा पनि सुरुवात आफैबाट गर्नु मेरो विचारमा चाहिँ राम्रो हुनेछ।
कुरा सही हो। अब हजुरहरूले पनि काटमार र मासु छोडे भइ।
सही हो नि।
आँखामा आँसु, आँखामा आँसु काँध।